आदरणीय दर्शकवृन्द, हामी यो कोभिडको महामारीको बेलामा पनि हामी तपाईँहरूलाई चाहिँ रिपोर्टिङ गर्दैछौँ। रिपोर्टिङ सिद्धार्थ इन्टरटेनमेन्टबाट चाहिँ हामी रिपोर्टिङ गर्दैछौँ। सिद्धार्थ टिभी, सिद्धार्थ इन्टरटेनमेन्टबाट चाहिँ हामी तपाईँहरूलाई रिपोर्टिङ गर्दैछौँ। रिपोर्टिङको क्रममा अहिले हामी दरबारमार्गमा छौँ र दरबारमार्गको दृश्य देखिरहनु भएको छ तपाईँहरूले अहिलेको अवस्था। हामी तपाईँहरूलाई रत्न पार्क, सुन्धारा एरिया हुँदै तपाईँहरूलाई हामी आजको दृश्य देखाउनेछौँ। आज 2078 वैशाख 17 गतेको दिन, वैशाख 17 गतेको काठमाडौँमा चाहिँ लकडाउन भएको छ। लकडाउनको क्रममा हेर्नु भएको छ, हामी अहिले दरबारमार्गमा छौँ र दरबारमार्गमा चाहिँ चेक जाँचको क्रम भइरहेको छ र जो व्यक्ति अनावश्यक निस्किनु भएको छ उहाँहरूको गाडी बाइक यसरी होल्डिङमा राखिएको छ। देख्नु भएको छ दरबारमार्गको यो दृश्य। सिधा सिधा र केही गाडी केही बाइकहरू मात्रै चलेका छन्, जस्तो निर्माण सामग्रीका गाडीहरू चलेका छन्। यसरी निर्माण सामग्रीलाई रोकिएको छैन, त्यसै गरिकन दमकललाई रोकिएको छैन, त्यसै गरी एम्बुलेन्सलाई रोकिएको छैन, त्यसै गरी प्रेसका गाडी रोकिएको छैन, त्यसै गरी दुधको गाडीहरू रोकिएको छैन, त्यसै गरी पानीको ट्याङ्की पानीको गाडीहरू रोकिएको छैन। त्यसभन्दा अलावमा सम्पूर्ण गाडीहरू रोकिएको अवस्था छ। तर केही व्यक्तिहरू अनावश्यक हिन्डुल गरेको कारणले गर्दाखेरि निज व्यक्तिहरूलाई चाहिँ चेक जाँचको क्रममा ट्राफिक प्रहरीले चेक जाँचको क्रममा चाहिँ होल्डिङ सेन्टरमा राख्ने गर्नुभएको छ र देख्नु भएको छ तपाईँहरूले दृश्य। अहिले हामी यो टुँडिखेलको अगाडि आइपुगेको छौँ, जहाँ भद्रकालीको छेउछाउ। हामी आज तपाईँहरूलाई आजको दृश्य देखाउँदैछौँ र निर्माण कार्य भइरहेको छ। यो टुँडिखेलमा चाहिँ निर्माण कार्य भइरहेको छ। अहिले हामी टुँडिखेल सँगसँगै सुन्धारा खिचिरहेको छौँ। हामी यता राइटबाट जानु पऱ्यो है, यता यता यताबाट कसरी चलाइरहेको छ यार। हामी यताबाट हिँड्ने, यताबाट हामी अहिले हामी यो ठ्याक्कै भद्रकालीको अगाडि छौँ र भद्रकालीको अगाडि चेक जाँच भइरहेको छ, देख्न सक्नुहुन्छ। र अनावश्यक निस्केका व्यक्तिहरूको चाहिँ गाडी बाइक यसरी चाहिँ होल्डिङ सेन्टरमा राखिएको छ। सुरक्षाकर्मीहरूको चाहिँ तैनात बढाइएको छ। के गर्छ मान्छे? अहिले हामी यो भद्रकाली अगाडि छौँ। अहिले हामी यो के अहिले हामी शहीद गेट हुँदै हामी अहिले सुन्धारा हुँदै तपाईँहरूलाई चाहिँ यो चाहिँ अपडेट गर्दैछौँ। तपाईँहरूले देख्नु भएको छ यो अहिले हामी काठमाडौँ मल अगाडि आइपुगेको छौँ र काठमाडौँ मल अगाडिको दृश्य देख्नु भएको छ। योमा हेत्तेरिका।
केही एम्बुलेन्स चलेका छन्। र यो न्यु रोड गेट, अहिले हामी न्यु रोड गेट अगाडि आइपुगेको छौँ। न्यु रोड गेट अगाडि पनि यसरी चेक जाँच पोइन्ट राखिएको छ। चेक जाँच पोइन्टमा चाहिँ यसरी अनावश्यक निस्केका बाइक गाडीहरू चाहिँ यसरी होल्ड गराइएको छ। बिस्तारै। र तपाईँहरू देख्न सक्नुहुन्छ रोडमा एकदम कम मात्रामा गाडी बाइकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सर्वसाधारणहरू निस्केको अवस्था छैन, बाहिर निस्किनलाई एकदम जोखिमपूर्ण छ। र अहिले हामी वीर हस्पिटल अगाडि आइपुगेको छौँ। अलि ठुलो है, वीर हस्पिटल अगाडिको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। वीर हस्पिटलमा एम्बुलेन्स र केही बिरामीका व्यक्तिहरू र केही सर्वसाधारणहरू मात्रै छन् यहाँ। पहिला जस्तो एकदम भिडभाड छैन। र अब यो सँगसँगै अब हामी जम्मल हुँदै गङ्गबुको यात्रा गर्दैछौँ हामी।
त्यो पालेको भएर अस्ति तपाईँले म तिन भन्ने मान्छे म यो भनेर इन्टरभ्यू दिएँ क्या।
तपाईँ अगाडि जानु त एकपटक। हाम्रो श्रीकृष्ण फुयाल हुनुहुन्छ जो
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सिद्धार्थ न्युज एन्ड इन्टरटेनमेन्ट।
अहिले हामी छायाङ्कनको क्रममा रानी पोखरी जम्मल आइपुगेको छौँ र देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले प्रहरीहरूले चाहिँ सर्वसाधारणलाई घर बाहिर ननिस्किनु भनेर भन्ने र रोक लगाइरहनु भएको छ। जुन प्रहरीहरूले रोक लगाइरहनु भएको छ त्यो हाम्रै लागि हो र हाम्रै स्वास्थ्यको लागि हो। हाम्रो स्वास्थ्यको खेलवाड हामी यदि हामी आफैले गर्छौँ भनेदेखि ज्यान जाने हाम्रै हो र ज्यान जोखिममा राखेर पनि नेपाल प्रहरी, ट्राफिक प्रहरीले चाहिँ यसरी चेक जाँचको क्रममा चाहिँ
कोही ल्यापटपको चार्जर खाइदिने, कोही आइफोनको हेडफोन के काम भनिदिने।
खिच्नु पर्थ्यो, खिचेन, ठिकै छ। अहिले हामी आइपुगेका छौँ रामशाहपथ आइपुगेको छौँ। यहाँको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। रामशाहपथमा पनि त्यसै गरिकन प्रहरी, ट्राफिक प्रहरीले चाहिँ चेक जाँच गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो दरबारमार्ग जाने दृश्य सँगसँगै यो ठमेल जाने दृश्य र यो अहिले हाम्रो रामशाहपथमा चाहिँ चेक जाँचको क्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। र अब हामी आइपुगेको छौँ लैनचौरमा। अब तपाईँहरू देख्न सक्नुहुन्छ लैनचौरको दृश्य। कोभिड-19को कारणले गर्दाखेरि देशैभरको हस्पिटलहरू लगभग लगभग अस्तव्यस्त अवस्थामा छ र यो सँगसँगै काठमाडौँमा चाहिँ 16 गतेदेखि लकडाउन गरिएको छ। लकडाउनको क्रममा देख्न सक्नुहुन्छ अहिले हामीले गौशाला हुँदै, कमल पोखरी हुँदै, दरबारमार्ग हुँदै, रानी पोखरी हुँदै तपाईँहरूलाई चाहिँ यो दृश्यहरू देखाइरहेको छौँ। र यो दृश्य छ अहिले यो 16 फुटे र लैनचौरको बिचमा। र यो दृश्यमा देख्न सक्नुहुन्छ विदेशी पाहुनाहरू जसले चाहिँ यो नेपाल घुम्नलाई भनेर आउनुभएको थियो।
अब हामी गङ्गबु जाने क्रममा छौँ। अब देख्नुहुन्छ यहाँबाट हामी गङ्गबु जाँदैछौँ। यो सडक पनि सुनसान भएको अवस्था छ, सर्वसाधारणहरू बाहिर निस्किनु भएको छैन। र के देखिरहनु भएको छ तपाईँहरूले, एक दुईवटा बाइकहरू जो कोही बिमारीलाई भेट्न गइरहनु भएको छ भनेदेखि कोही केही विशेष कामले बाहिर निस्किनु भएको छ, त्योभन्दा अरू व्यक्तिहरू सबै आफ्नै घरभित्रै बसेर आफ्नै परिवारभित्रै बसेर सेफ भएर बसिराख्नु भएको छ। र तपाईँहरू पनि सेफ भएर बस्नुहोला। हाम्रो शुभकामना छ, कोभिडबाट बाँच्नुहोला। बाँचेछ भन्ने भोलि केही गरिएला, ऋण परेर केही फरक पर्दैन, तर दिन नलागोस् भन्छ नि, हो आजको दिन भनेको कसैलाई पनि नलागोस्, जुन कोरोना कसैलाई पनि नलागोस्। यो विश्वव्यापी रूपमा नै एकदम अस्त व्यस्त ग्रस्त बनाइराखेको अवस्था छ। यो अवस्थामा हामी सेफ हुनु सबैभन्दा ठुलो कुरा हो र त्यसैको लागि हामी तपाईँहरूलाई चाहिँ यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरू बाहिर नजानुहोस् र घरमै बस्नुहोस्। तपाईँहरूको स्वास्थ्य लाभको हामी शुभकामना दिन चाहन्छौँ। अब हामी गङ्गबु जाने क्रममा रेटन कलेज आइपुगेको छौँ। रेटन कलेजको पुलमा आइपुगेको छौँ र यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले सुनसान अवस्था छ।